यहाँको अब जुन कलेजहरूको स्तरोन्नति जुन किसिमले पूर्वाधारको कुराहरू हुनुपर्ने त्यो छैन। यी सुनसरी क्याम्पस र टिएमके कलेजको तपाईँलाई विकासको कार्यमा तपाईँलाई महत्त्वपूर्ण योगदान दिनुपर्ने हुन्छ। अर्को यो जिल्लाको सदरमुकाम इनरुवा अस्पतालको सुधार समितिको अध्यक्षमा स्वयं भएकोले गर्दाखेरि अब मलाई त ए टु जेड कुरो थाहा छ, तपाईँले धेरै त्यहाँ नगरिदिनुहोस् केही। त्यहाँ अब अहिले बिरामीको अनुपातमा कोठाहरू त्यहाँ छैन। विकासका कुराहरू, आइसियु भेन्टिलेटर, सिटी स्क्यानको कुराहरू त्यहाँ, किनभने डेली तपाईँलाई मलाई लाग्छ 2 दर्जनभन्दा बढी बिरामीहरू सिटी स्क्यान केसहरू आउँछ यहाँ, नहुने कुराहरू होइन। एकपल्ट तपाईँले केन्द्र सरकारले पहल गरिदियो भने त 5-7 लाखको सिटी स्क्यान मेसिनको कुराहरू हुन्छ, भवनहरू कुराहरू अब त्यहाँ गर्न सकिन्छ, आइसियु भेन्टिलेटर कुराहरू जुन हाम्रो आधारभूत कुरा हो, शिक्षा स्वास्थ्यको आधारभूत कुरो हो नि, यी कुराहरू व्यवस्था गर्नुपर्ने। र शिक्षाको क्षेत्रमा यो सामुदायिक विद्यालयहरूमा मलाई लाग्छ यो त स्थानीय अधिकारको कुरो हो बढी होइन, स्थानीय सरकारले नगरे पनि तपाईँले जुन सुमना श्रेष्ठजीले जुन ल्याउन लागेको थियो जुन शिक्षा ऐनहरू नियमहरू, मलाई त्यति बेला आएको बेला लाग्छ धेरै कुरा सम्पन्न भइसकेको हुन्थ्यो। त्यो विद्यालयका टिचरले आफूले त्यही कार्यरत विद्यालयमा किन पढाउन मान्दैन? टिचरले स्वयं पढाइरहेको विद्यालयमा आफ्नो छोराछोरीले किन राख्दैन? किनभने आफूले पढाइरहेको बेला आफूलाई विश्वास छैन। त्यसकारण यी आफ्नो छोराछोरीलाई त्यही विद्यालयमा पढाउने, सरकारी कर्मचारीलाई त्यही विद्यालयमा पढाउने तपाईँले नीति नियम बनाउनु पर्ने माथि होइन। अर्को अब भन्दा पनि हास्यास्पद कुरो कौवाकोट इनरुवाको सडकको सन्दर्भमा धेरै आए धेरै गए। अब हामीले त्यो सङ्घर्ष समितिको माध्यमबाट राजेन्द्र दाईहरू सबै हामी मिलेर गरे के हो, असम्भव के छ र यो? अब यो मोटामोटी तपाईँलाई 25-30 किलोमिटरको बाटो मलाई लाग्छ 1 अरबसम्मको बजेट जाला होइन, यो नालासहित यो हाइवे बन्छ होइन। यो छोटी भन्सारसम्म जोडियो भने इनरुवाको चार्मिङै अलग आउँछ यहाँ तपाईँलाई। त्यो बाटो फराकिलो भयो भने यस्तो भयो भने त्यसमा यो अब ऐतिहासिक रूपमा नलगौँ, यसलाई टाइम लाइनसँगै तपाईँलाई तोक्नुहोस्। मैले 1 वर्ष 2 वर्षभित्र यो बाटो बनाइसक्नु पर्नेछ भन्ने कुरो तपाईँले जोडजोड रूपमा तपाईँ उठाउनु पर्ने हुन्छ तपाईँको क्षेत्रमा पर्नु भएकोले। अर्को हाम्रो जय कृष्णजीले उठाउनु भयो, अब कोसीको पानी त्यत्तिकै व्यर्थ गइराखेको छ र हाम्रा यो जुन सुनसरी मोरङ आयोजनाबाट निस्केका सब नहरहरू छ, कुनै नहरमा यिनीहरूभन्दा दक्षिण पानी जाँदैन, चाहे शङ्करपुर नहर शाखाको होस्, चाहे भगराको नहरको होस्, चाहे त्यो उताको नहरको होस्, चाहे छिटाको नहरको होस्, दक्षिण सीमासम्म बोर्डरसम्म पानी जाँदैन। पानी त्यत्तिकै खेर गइराखेको छ। मैले लास्ट चुनावमा यसरी नै भीम आचार्यको घोषणापत्रमा पनि धेरै कुराहरू लेख्न पाएको थिएँ। उहाँले भन्नुभयो कोसीको चतरामा बेडबाड बनाउने, पानीको हाइट बढाउने, नहरमा पानी बढ्छ त जानुपर्ने। खै त नीति तपाईँले यसमा चाहिँ एकदम सिरियसली लिनुपर्ने हुन्छ, किनभने यस भेगका जनताहरू तपाईँलाई मलाई लाग्छ 90% जनता कृषिमा आश्रित छ र पानी नभएको कारणले गर्दाखेरि अहिले खेती त्यस्तै बाँझो गइराखेको छ। यसमा तपाईँले नीति नियम बनाउनु पर्ने र त्यसको लागि लाग्नुपर्ने। र सुनसरी पुलनिर पनि तपाईँलाई कहाँ सुन्दैछु त्यो गिरिजा प्रसाद कोइरालाले पनि त्यो सुनसरी खोलामा पानीको हाइट बढाएर भगरातिर तान्ने, यता पूर्वतिर तान्ने, यो कुराहरूमा सांसदले त दीर्घकालीन योजना बनाउनु पर्ने हो नि। यो कुरामा तपाईँले लाग्नुपर्ने हुन्छ। यो बिचमा म त यिनीहरू त्यो भारतको धेरै धार्मिक स्थलहरूमा घुमेँ। हाम्रो सुनसरी जिल्लामा रामधुनी मन्दिरको अलग महत्त्व छ। यसलाई तपाईँ अन्तर्राष्ट्रिय रूपमा यसलाई हामी विकास गर्नुपर्ने हो। यहाँ वर्षको तपाईँलाई लाखौँ करोडौँ पर्यटक भित्राउने किसिमको हामीले यसलाई योजना बनाउनु पर्ने हो। तपाईँले सुरु गरे भोलि अर्को गरेर अर्को गरेर 10-20 वर्षमा त यसलाई त ऐतिहासिक अन्तर्राष्ट्रिय स्तरमा हामीले पुर्याउनु पर्ने हो नि। हेर्नुहोस् त, अस्ति एउटा फोटो त जङ्गलको बिचमा मन्दिर जस्तो देखेको थियो, दाइहरूले त कहाँबाट खिच्नु भएको थियो होइन, त्यो कस्तो ऐतिहासिक रूपमा छ त्यो। यसलाई अब विकासको काम हामीले त्यो कार्तिक महिना सुरु गरेर ज्येष्ठ मसान्तमा खत्तम गर्नुपर्ने हो। कार्तिक महिनामै काम सुरु हुनुपर्ने। अब जब यहाँ वैशाख लाग्छ काम सुरु हुन्छ, ठेकेदारहरू रोडमा त्यो जेसिबी रोटर ग्रेडरहरू लिएर जान्छ तपाईँलाई, आधा त पानीमै त गिटी माटो त अब त्यो हुन्छ। त्यसकारण तपाईँले कार्तिक महिना सुरु भई त्यो ज्येष्ठ मसान्तसम्म गरिसक्नु पर्ने हुन्छ। भएन भने पर डे तपाईँलाई फाइन तिर्नुपर्छ ठेकेदारले। त्यो किसिमको नीति बनाउनु पर्छ। तपाईँको ठाउँमा जाँदै हुनुहुन्छ, यो किसिमको व्यवस्थाहरू घोषणापत्रमा उल्लेख गर्नुपर्ने हो। यो केपी ओलीको सरकार हुँदै गर्दाखेरि अन्तिम अन्तिममा जेनजी आन्दोलनभन्दा अगाडि केही दिन अगाडि एउटा पत्रिकामा आएको थियो, अब फौजदारी मुद्दामा मुद्दा लागिसकेका व्यक्तिहरूलाई, नेताहरूलाई, बलात्कारी के के थियो नि भ्रष्टाचारीहरूलाई अब छुटको लागि, तिनीहरूलाई रिहाईको लागि अब कानुन अध्यादेश आउँदैछ भनेर आएको थियो। कस्तो आफैलाई लाज लाग्दैछ त्यो कुरोहरू। भ्रष्टाचारीहरूलाई त काडाभन्दा काडा त्यो कारवाहीको लागि तपाईँलाई दण्ड व्यवस्था हुनुपर्ने ठाउँमा उनीहरूको सहुलियतको लागि तपाईँले कानुन व्यवस्था यो कारवाही तपाईँलाई त्यो सिराहा जिल्लाको गोल बजारमा आलु राख्न जानुहुन्थ्यो, विराटनगरमा एउटा कोल्ड स्टोरेज त्यहाँ राख्न जानुहुन्थ्यो। सदरमुकाम जस्तो ठाउँमा अहिले मध्य प्रदेश सरकारले तपाईँलाई 7वटा कोल्ड स्टोर बनाउँदैछन्, आठवटा जिल्लामा 7वटा बनाउँदैछन्। यो कृषि मन्त्री शैलेन्द्र शाह हुँदाखेरि मसँग सेयर गर्नुभएको थियो, कोल्ड स्टोर प्रत्येक जिल्लामा हुनुपर्ने हो। किसानको त्यसमा नबिकेका र राख्नुपर्ने सामान राख्न सकिन्छ नि, फलफुलहरू धेरै। अहिले 20 लाख 25 लाख 50 लाख रुपियाँ सबको बुढिराखेको अवस्थामा त्यो जनता हाम्रो कसरी अब उँभो लाग्छ त, तिनीहरू पैसा कसरी त अब रिटर्न हुन्छ त? यसका नीति नियम हामीले कडाभन्दा कडा व्यवस्था गर्नुपर्ने, यसका लागि हामीले काम गर्नुपर्ने। घोषणापत्र यस्तो होस्, घोषणापत्र पढ्ने बित्तिकै मान्छेले यसपालि होइन घन्टीमा जसरी पनि मत हाल्नै पर्ने वातावरण तपाईँले घोषणापत्रमै उल्लेख हुनु पर्यो।
नीति बनाउने र एउटा बजेटको क्षेत्र निर्धारण गर्ने भएको हुनाले गर्दाखेरि अब त्यो सम्मको सुझाव दिने ल्याकत र त्यो हामीमा क्षमता पनि छैन। त्यस कारणले हामीले यो पालिका र प्रदेश तहकै कुराहरू यहाँनिर भोलि अब जयकृष्ण यादव उदाहरणको लागि भनेको दिलीपजीहरू सांसदमा, जुलेश बाबुहरू गाउँपालिका अध्यक्षमा उठ्दै गर्दाखेरि उहाँहरूलाई दिने खालको सुझावहरू हो। सङ्घीय संसदमा दिने सुझावहरू उहाँले पनि आफ्नो भित्र केही छ होला त्यो क्षेत्रको ल्याउनुहोस्, बाचापत्र तयार पार्नुहोस्, छलफल गर्नलाई आउँदा सहभागी होला। हामीले देखेको सुझावहरू स्वतन्त्र रूपमा यो कुराहरू छुट्टै समावेश गर्नुहोस् भन्ने गर्दाखेरि अब हामीले यो पालिका तहमा देखिएका समस्याहरू सङ्घीय सांसदको उम्मेदवारलाई दिनुहोला, यो मैले अलि उचित ठानिनँ, किनभने अधिकांश समस्याहरू प्रदेश तह र पालिका तहबाटै समाधान हुनेछ। र अहिलेसम्मको आजको मितिसम्म रहेका ऐन कानुनहरू संविधानले त्यसैले समाधान गर्छ भन्ने स्ट्रङ खालको अवस्था बनाएको छ। त्यस कारणले यति नै हो।